Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kulman घिसिङले बसालेको थिति र विधि भत्काउँदै अहिले नेपाल विद्युत प्राधिकरण बालुवाटारको योजनामा काम हुन थालेको छ। प्राधिकरण सञ्चालक समितिमा प्रतिगमनकारी समूह पूर्ण रूपमा अल्पमतमा परेपछि विभागीय मन्त्री टोपबहादुर रायमाझीलाई समेत थाहै नदिई आजभोलि बालुवाटारको निर्णय हावा हुन थालेको छ। पछिल्लो पटक प्राधिकरण सञ्चालक समितिले लोडसेडिङको समयमा उद्योगी व्यवसायीले प्रयोग गरेको डेडिकेट्स र ट्रक लाइनको महसुल उठाउने निर्णय गर्यो। लामो समयदेखि गुजिल्टिएको डेडिकेटेड र ट्रक लाइनको महसुल किस्ताबन्दीमा तिर्दा पनि हुने भन्ने प्राधिकरण सञ्चालक समितिको निर्णय रहेको छ। निर्णय गरेर बाहिर निस्कँदा ननिस्कँदै विभागीय मन्त्री समेत रहेका सञ्चालक समितिका अध्यक्ष टोपबहादुर रायमाझीलाई बालुवाटारबाट फोन आयो। फोनमा भनियो, म विष्णु रिमाल बोलेको, प्रधानमन्त्रीले भेट्न खोज्नु भएको छ। उनले प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय आफूलाई समेत चित्त नबुझेको र आफूले प्रधानमन्त्रीलाई समेत त्यस बेलामा जानकारी गराएको रिमालले फोनमा नै रायमाझीलाई भनेका थिए। उनले तत्काल मन्त्रीज्यूलाई प्रधानमन्त्रीले भेट्न खोज्नु भएको छ भन्ने रिमालले सुनाए। पटक पटक पत्रकार सम्मेलनमा नै दिउँसै लड्काइयो भन्ने मन्त्री रायमाझी त्यस दिन पनि साँझमै लड्काउने भन्दै बसेका थिए। मन्त्री क्वार्टर पुलचोकमा रहेको उनले पाएको घरमा सहयोगीले 5 किलो ब्रोइलर कुखुराको पनि ल्याएका थिए। दिउँसै लकडाउनले लड्काउने बानी भएका रायमाझी पनि त्यस दिन मुडमा थिए, तर बालुवाटारबाट विष्णु रिमालको फोन आएपछि भात भान्सामै छोडेर उनी बालुवाटारतर्फ दौडिए। उनको सुरक्षामा खटिएका प्रहरी तथा नेपाली सेनाका कर्मचारी समेत सँगै दौडिए। अधिकांश सुरक्षाकर्मी समेत आउटड्रेसमा नै थिए। मन्त्री बालुवाटार हिँड्दै भन्दै हिँडेपछि उनीहरू पनि जुन जुन अवस्थामा थिए सोही अवस्थामा नै दौडिए। रातको झन्डै 9 बज्न लागेको बेला उनी बालुवाटार पुगे। प्रधानमन्त्रीको प्रतीक्षालयमा रहेका रिमालले टोपबहादुरलाई देख्ने बित्तिकै सोधे, उद्योगीलाई किन डेडिकेटर्स र ट्रक लाइनको महसुल उठाउन बाध्य बनाउन खोजेको? यस्तो हावादारी निर्णय गर्ने आँट कहाँबाट आयो? मन्त्रीज्यूलाई भन्दै हप्काए। रिमाल बोलिरहेको बेला नै प्रधानमन्त्रीका सहयोगी समेत रहेका राजेश बज्राचार्य आइपुगे। उनले समेत प्राधिकरणका कार्यकारी निर्देशकको असहमतिका बीच यस्तो बेलामा किन निर्णय गरेको भन्दै थर्काए। होइन होइन, मिलाएर नै गरिएको छ, केही समस्या भएको भए पुनः बैठक बसेर सच्याउला नि भन्दै उनी प्रधानमन्त्रीको कोठातिर छिरे। ओली आफ्ना गुटका केही कार्यकर्तासँग गफिँदै थिए। बालुवाटार स्रोतका अनुसार जब प्रधानमन्त्री ओलीले टोपबहादुरलाई देखे तब उनले भने, जे मन लाग्यो त्यही निर्णय गर्ने, चुनावका लागि पैसा चाहिन्छ, उद्योगी व्यवसायीलाई किन डेडिकेटर र ट्रक लाइनको महसुलको विषय उठाएर भड्काउन खोजे? तत्काल निर्णय सच्याउन ओलीले निर्देशात्मक शैलीमा टोपबहादुरलाई थर्काए। रायमाझी बोल्न खोज्दै थिए, ओलीले रोके र भने, जता पनि निहु खोज्ने काम गरेको छ। हिले 200 जनालाई केन्द्रीय कमिटी सदस्य बनाउन भनेको छ। अहिले डेडिकेट र ट्रक लाइनको महसुलको विवादमा अनावश्यक चासो राखेको छ। किन यस्तो गरेको? मन्त्री हुन मन छ कि छैन? छैन भने तत्काल राजीनामा दिएर जता मन लागेको छ त्यतै जानु, होइन भने मेरो पारो तताउने काम नगर। जानकारहरू अनुसार साहिल अग्रवाल, सतीश कुमार मोर, पशुपति कुमार मुरारका लगायतका व्यापारीले बालुवाटारमा राम्रै रजगज गराएका छन्। विष्णु रिमाल र राजेश बज्राचार्यको योजना अनुसार नै आलकल प्राधिकरणमा काम हुन थालेको छ। कुलमानको पुनर्नियुक्तिमा प्रतिस्पर्धाको काइते तर्क गर्ने उनै ओली थिए। पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनाइएका हितेन्द्र देव शाक्य समेत पद जोगाउनका लागि भए नभएका सबै विवरण समेत बालुवाटार पुर्याउन खप्पिस भइसकेका छन्। जानकारहरूका अनुसार अमेरिकी डिजाइनमा नै हितेन्द्र देवलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको हो। मन्त्रीले भनेका नभनेका सबै कुरा आजकल सोझै बालुवाटार पुग्छन्। झन्डै 1 स्रोत परिचालन गर्ने प्राधिकरणमा ओली गुटले आँखा लगाएको छ। रिमाल र बज्राचार्यले भने बाहेक अरू काम हितेन्द्र देवले गर्न छाडेका छन्। प्राधिकरणभित्र काबिल इन्जिनियरिङ समेत भनेर चिनिएका हितेन्द्र देव समेत चालोको साइनो लगाउँदै ओलीको गिरोहमा सामेल भएका छन्।